प्रतिनिधि सभाका महत्त्वपूर्ण समिति दलीय दलदलमा पर्ने गरेकाले त्यसको प्रभावकारितामा समेत समय समयमा प्रश्न उठ्ने गरेको छ। कतिपय अवस्थामा दलको स्वार्थ रहेका विषयमा समितिहरूले काम गर्न नसकेको भन्दै आलोचना हुने गरेको छ। संसद सरकार बनाउने मात्र होइन, सरकारले गरेको कामको अनुगमन, निगरानी र गलत निर्णय भए सच्याउने निर्देशन दिने थलो पनि हो। त्यसैका लागि संघीय संसदका दुवै सदनका छुट्टा छुट्टै र संयुक्त गरी 16वटा संसदीय समितिको व्यवस्था छ। तर यस्ता समितिले न प्रभावकारी भूमिका खेल्न सकेका छन्, न सरकारबाट निर्देशन कार्यान्वयन भएका छन्। आफ्ना निर्देशन सरकारले कार्यान्वयन नगरेको गुनासो पनि समितिले गर्ने गरेका छन्। त्यसमाथि मिनी संसदका रूपमा रहने संसदीय समितिकै सभापति समन्वयमा नभई समय समयमा आफै वाद विवादमा उत्रने गरेका छन्। समितिका सभापति र सदस्यहरू आफै वाद विवादमा उत्रिँदा सरकारको निगरानी गर्ने मुख्य जिम्मेवारी भएका समितिहरूको भूमिका कमजोर बन्दै गएको छ। पछिल्लो घटनाक्रमले संयमता गुमाउँदै गएका सभापतिमा नेतृत्व क्षमताको अभाव खड्किएको छ भने सदस्यहरू पनि आफ्नो भूमिकाप्रति संवेदनशील नरहेको देखाएको छ। कतिपय सभापति र सदस्यमा आफ्नो जिम्मेवारी र दायित्वबारे पर्याप्त ज्ञानको अभाव रहेको राजनीतिका जानकारहरूको बुझाइ छ। जानकारहरूका अनुसार सभापतिको नेतृत्व क्षमता र सांसदहरूको अराजकताले संसदीय समितिहरूको प्रभावकारितामा प्रतिकूल असर पारेको छ र निर्देशनहरू कार्यान्वयन हुन सकेका छैनन्। यसले संसदीय निगरानीदेखि विधायकी कार्यसम्म प्रभावित भएको उनीहरूको भनाइ छ। समिति सभापति पार्टीभन्दा माथि उठेर तटस्थ र सक्षम हुनुपर्ने हो, तर समय समयमा समितिमा हुने विवादले त्यसो नभएको देखाउने गरेको छ। केही उदाहरण हेर्दा दलीय छाया समितिमा परेको देखिन्छ। विभिन्न समयमा भएको सभापति र सदस्यहरूको विवाद हेर्दा त्यो पुष्टि हुने जानकारहरूको टिप्पणी छ। गत माघ 9 मा कृषि समिति सभापति कुसुमदेवी थापा र सदस्य विनिता कठायतको विवाद होस् वा पुस 25 मा अन्तर्राष्ट्रिय सम्बन्ध समिति सभापति राजकिशोर यादव र सदस्य प्रेम सुवाल बीचको विवाद, यसले सभापतिले समन्वयको प्रभावकारी भूमिका खेल्न नसकेको देखाउँछ। यस्तै सदस्यहरूले समेत आफ्नो भूमिकाप्रति संवेदनशील नरहेको देखाउने गरेको छ। त्यसो त गत पुस 22 मा राज्य व्यवस्था समिति सभापति रामहरि खतिवडा र सदस्य हृदयराम थानीबीच पनि विवाद भएको थियो भने लेखा समिति सभापति ऋषिकेश पोखरेल र सदस्यहरूबीच पटक पटक विवाद भएको छ। समितिको प्रभावकारी अभिवृद्धि गर्ने कुरामा सदस्यहरूको सभापतिसँग मतभेद हुनु राम्रो पक्कै होइन। समिति बैठक अलि बढी अनौपचारिक चल्ने तथा सांसदहरूले विषयभन्दा बाहिर समेत गएर विचार राख्दा समेत यस्ता विवाद हुने गरेको देखिएको छ। पार्टीबाट माथि नउठ्ने बानीका कारण पनि समस्या देखिने गरेको छ। सरकार र संसदबीच सेतुको काम गर्नु, विधेयकमाथि दफावार छलफल गर्नु र आवश्यकता बमोजिम संसद बाहिरका विज्ञहरूको समेत सल्लाह सुझाव लिनु तथा संसदको कार्यबोझ घटाउने लगायतका कार्यमा सघाउनु समितिहरूको दायित्व हो। संसदीय समितिहरू जति चलायमान हुन्छन् त्यति नै समग्र सदन प्रभावकारी हुन सक्छ, तर अपवाद बाहेक संसदीय समितिहरू केवल थपनामा मात्र सीमित देखिएका छन्। सरकारका काम कारबाहीको निगरानी गर्न बन्ने संसदीय समितिमा सरकारको छाया पनि पर्ने गरेको छ। दलीय आधारमा सरकारप्रति देखिने निकटता यसको मुख्य कारण हो। संसदीय समितिलाई प्रभावकारी बनाउन समितिको नेतृत्व तथा सदस्यहरूले आफूलाई निष्पक्ष र तटस्थ बनाउन जरुरी भए पनि समिति समेत दलीय राजनीतिको चपेटामा पर्दै आएका छन्।